आज हामी कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको एउटा अर्को क्वेसन लिएर आइसकेका छौँ। क्वेसन चाहिँ एनइबीमा सोधिएको 2067 supplementary question number 22। So क्वेसनमा के भनेको छ? The net profit shown by financial account is Rs 60,000. While reconciling the cost and financial accounts, the following facts were disclosed भनेर हामीलाई यो पाँचवटा आइटम्सहरू दिएको छन्, हैन? अब हामी यसको सोल्युसन गर्छौँ र यिनी बुझ्छौँ है त। सो फर्स्टमा चाहिँ सिआरएस मतलब कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट लेख्ने, अनि 3 column table particulars amount RS amount RS गरेर चाहिँ यो 3वटा कलम टेबल हामीले बनाउँछौँ, होइन? अब हामीलाई के दिएको छ? Net profit shown by financial account दिएको छ। यसको मतलब हामीले के निकाल्नु पर्यो त? Net profit as per cost account. र यो क्वेसन सल्भ गर्दाखेरि चाहिँ हामीले कसलाई बेस मान्ने त? कस्ट एकाउन्टलाई बेस मान्ने। किन? किन भनेपछि हामीलाई फाइनेन्सियल एकाउन्टको नेट प्रफिट दिइसकेको छ र हामीले अब निकाल्नु पर्ने त कस्ट एकाउन्टको नेट प्रफिट हो। अनि कस्ट एकाउन्टमा चाहिँ यदि फाइदा हुँदैछ भनेपछि हामी त्यसलाई एड गर्छौँ र कस्ट एकाउन्टले चाहिँ घाटा भइरहेको छ भनेपछि हामी त्यसलाई चाहिँ लेस गर्छौँ। सो सुरुमा हामीले के लेख्ने त? Net profit as per financial account भनेर कति लेख्छौँ त? सुरुमा 60,000 चाहिँ हामी आउटर कलममा लेख्छौँ, होइन? अनि त्यसपछि सुरुमा के भनेको छ, हामीलाई के दिएको छ भन्दा work overheads recovered in cost account Rs 15,000 अनि फाइनेन्सियल एकाउन्ट Rs 5,000। अब वर्क ओभरहेड भनेको के हो त? ओभरहेड मतलब एक्सपेन्स। अनि हाम्रो कस्ट एकाउन्टमा कति दिएको छ त एक्सपेन्स? 15,000 चाहिँ कस्ट एकाउन्टमा दिएको छ, फाइनेन्सियल एकाउन्टमा चाहिँ 5,000 मात्रै। अब के भयो त? कस्ट एकाउन्टमा चाहिँ बढी एक्सपेन्स देखियो कि नै फाइनेन्सियल एकाउन्टको कम्पेरिजनमा? र हामीले चाहिँ कसलाई बेस मान्ने भनेको थिएँ? कस्ट एकाउन्टलाई। अब कस्ट एकाउन्टमा चाहिँ बढी खर्च भइरहेको छ, बढी खर्च देखिरहेको छ भनेपछि हामीले के गर्छौँ भनेको लेस गर्छौँ भनेको थिएँ। किन भनेपछि कस्ट एकाउन्टलाई अहिले घाटा भइरहेको छ। सो हामी के गर्ने त यसमा? Less work overhead over recorded in cost account. अब कति बढी रेकर्ड भएको छ त? 15,000 चाहिँ कस्ट एकाउन्टमा, 5,000 चाहिँ फाइनेन्सियल एकाउन्टमा। मतलब कति बढी रेकर्ड भएको रहेछ? 15 माइनस 5 गरेर चाहिँ 10,000 बढी रेकर्ड भएको रहेछ। बुझ्नुभयो? यो 15,000 कस्ट एकाउन्टमा थियो, 5,000 चाहिँ फाइनेन्सियल एकाउन्टमा थियो। यसको मतलब कस्ट एकाउन्टमा चाहिँ 10,000 बढी रेकर्ड भएको रहेछ। त्यही भएर हामी चाहिँ यहाँ 15,000 लेख्दैनौँ। यसमा हामी के लेख्छौँ त? कति बढी भएको छ त्यति अमाउन्ट त लेख्ने। सो 15,000 माइनस 5 गरेपछि कति आउँछ? 10 आउँछ। सो हामी चाहिँ यसमा कति लेख्ने त? 10,000 लेखिदिन्छौँ। अब अर्को छ dividend credited in financial account. अब डिभिडेन्ड क्रेडिट हुनु भनेको के हो त? डिभिडेन्ड क्रेडिट हुनु भनेको फाइदा हुनु हो। फाइनेन्सियल एकाउन्टमा चाहिँ डिभिडेन्डको इन्कम आयो, डिभिडेन्ड आयो, यसको मतलब फाइनेन्सियल एकाउन्ट के भयो त? प्लस भयो। वाइल कस्ट एकाउन्ट के भएको छ त? माइनस भएको छ। सो हामी के गर्छौँ अब? हामीले त कस्ट एकाउन्टलाई हेर्नु पर्यो। कस्ट एकाउन्टलाई घाटा भइरहेको छ। सो हामी के गर्छौँ? लेस गर्छौँ। Sorry, dividend credited only in financial account भनेर कति भएको रहेछ? 6,000। अब अर्को हेर्नुहोस्, depreciation charge in financial account 2,000 and 20,000 in cost account. अब डेप्रिसिएसन भनेको के हो त? एक्सपेन्स हो। अनि फाइनेन्सियल एकाउन्टमा चाहिँ 2,000 मात्र चार्ज भएको रहेछ, अनि के अरे कस्ट एकाउन्टमा चाहिँ 18, सरी, 20,000 चाहिँ चार्ज भएको रहेछ। यसको मतलब के भयो त? हाम्रो यो कस्ट एकाउन्टमा चाहिँ बढी एक्सपेन्स देखियो, कस्ट एकाउन्टलाई के भइरहेको छ त? घाटा भइरहेको छ। सो हामी के गर्छौँ अब? कस्ट एकाउन्टमा चाहिँ कति बढी भएको रहेछ त डेप्रिसिएसन चार्ज? 20 माइनस 2 गरेर 18,000 चाहिँ बढी चार्ज भएको रहेछ। सो हामी के गर्ने यसमा? लेस गरिदिन्छौँ यसलाई पनि। Depreciation over Recorded in cost account भनेर चाहिँ 18,000 ओभर रेकर्ड भएको छ नि त, किनभने 2,000 त फाइनेन्सियल एकाउन्टमा पनि रेकर्डेड छ र कस्ट एकाउन्टमा चाहिँ 18,000 बढी रेकर्ड भयो नि, किनभने टोटल त 20,000 देखाएको छ। सो त्यही भएर हामी के गर्छौँ त, depreciation over recorded in cost account भनेर 18,000 राखिदिन्छौँ। अब अर्को छ income tax paid Rs 5,000। अब इन्कम ट्याक्स चाहिँ कसले पे गर्छ त? कस्ट एकाउन्टले त गर्दैन, किनभने कस्ट एकाउन्ट चाहिँ कसरी बनाइन्छ भन्दा हाम्रो हिस्टोरिकल डेटा, पास्ट डेटा र एस्टिमेट गरेको डाटालाई लिएर चाहिँ हामी कस्ट एकाउन्ट तयार पार्छौँ। त्यो एक्चुअलमा खर्च भएको एकाउन्ट होइन, त्यो चाहिँ हाम्रो एस्टिमेटेड र पास्ट रिलेटेड डेटाबाट चाहिँ हामीले एउटा बनाउँछौँ एस्टिमेटेड एकाउन्ट, त्यसलाई चाहिँ हामी कस्ट एकाउन्ट भन्छौँ। र फाइनेन्सियल एकाउन्ट भनेको के हुन्छ कि एक्चुअलमा त्यो खर्च भएको, एक्चुअलमा इन्कम आएको रेकर्डहरू हामी राखेर चाहिँ हामी फाइनेन्सियल एकाउन्ट बनाउने हो नि त। सो अब इन्कम ट्याक्स त हामीले कस्ट एकाउन्टबाट कसरी दिने त, हुँदैन नि। इन्कम ट्याक्स त फाइनेन्सियल एकाउन्टबाट दिइन्छ। सो इन्कम ट्याक्स आएपछि हामीले के गर्ने हो त, फाइनेन्सियल एकाउन्टबाट पे गरिन्छ। So income tax paid 5,000 भनेर भनेको छ। सो अब कसले पे गरे होला त? फाइनेन्सियल एकाउन्टले। सो फाइनेन्सियल एकाउन्ट लेस भएको छ र कस्ट एकाउन्ट चाहिँ के भएको छ त? एड भएको छ। अब हामीले त कस्ट एकाउन्टलाई हेर्ने भनेका थियौँ। सो कस्ट एकाउन्ट एड भयो, यसको मतलब हामीले के गर्ने, कस्ट एकाउन्टलाई फाइदा भएको छ नि त। सो एड गरिदिन्छौँ हामी, एड भनेर income tax paid in financial account भनेर चाहिँ कति भएको रहेछ? 5,000, 5,000। ओके, सो यसपछि छ provision of bad debts in financial account। अब यो भनेको पनि त एउटा टाइपको एक्सपेन्स हो नि, ब्याड डेट्स हुनु भनेको त एउटा टाइपको एक्सपेन्स हो। सो त्यो पनि केमा देखिएको छ अरे? फाइनेन्सियल अकाउन्टमा। अब फाइनेन्सियल एकाउन्ट के भयो त? लेस भएको छ। यसको मतलब के भयो? कस्ट एकाउन्ट लेस भएको छैन, फाइनेन्सियल एकाउन्ट लेस भएको छ। सो हामीले चाहिँ केलाई हेर्ने? कस्ट एकाउन्टलाई हेर्ने र कस्ट एकाउन्ट चाहिँ प्लसमै छ, त्यही भएर हामी यसलाई पनि एड गर्छौँ। Provision for bad debts in financial account भनेर चाहिँ कति रहेछ त? 1,000 रहेछ, होइन? अब हामीले यो टोटल एडको टोटल कति भयो त? 5 + 1 6,000 भयो। अनि यो लेसवाला पोर्सनको कति भयो त? 10 6 16 26 36 34। सो हामीले यसलाई ब्राकेटमा राखिदियौँ, होइन? अब हामीले चाहिँ के निकाल्ने त? Net profit as per cost account भनेर चाहिँ हाम्रो कति आउँछ त? 60,000मा चाहिँ 6,000लाई एड गरिदिने र 34,000लाई लेस गरिदिँदा चाहिँ हाम्रो कति आयो त? 32,000। सो हाम्रो net profit as per cost account कति आयो? 32,000। हामीले के दिएको थियो? Net profit as per financial account, र हामीले चाहिँ कस्ट एकाउन्टको बेसिसमा चाहिँ हामीले यो सबै ट्रान्ज्याक्सनहरू देखायौँ र त्यसपछि हाम्रो net profit as per cost account भनेर चाहिँ 32,000 आयो। सो यति नै हो। यदि कुनै पनि अझै क्वेसन छ, यसमा केही समस्या छ भनेपछि हजुर हामीलाई भन्न सक्नुहुन्छ। Thank you.